उहाँको चाहिँ संगठनमा दिएको देनले उहाँ आज 30 वर्ष सकेर जानुभएको छ, त्यो देनले हामी यहाँ छौँ। आज हाम्रो संगठन यहाँ छ। हामीले भन्छौँ नि, ए यो एकजनाले गरेर आज तपाईँको जिल्ला प्रहरी कार्यालयमा मैले जति वा वा आइरहेछ, यो मेरो चाहिँ कामले होइन। यहाँहरू सबै मेरो कर्मचारी, यहाँका स्थानीय बासिन्दा लगायत सम्पूर्ण चाहिँ एक्जिक्युटिभ बडिजहरू, लोकल गभर्मेन्ट लगायतका चाहिँ विभिन्न सङ्घ संस्था लगायतका यहाँका पत्र पत्रिका लगायत हरेक हिसाबले भएर म आज यो ठाउँमा छु। त्यसो हुनाले कुनै पनि मान्छे माथि जानलाई एकजनाले हुँदैन। यो सङ्गठनको यो छवि, यो सङ्गठनलाई यति दिनसम्म टिकिरहनको लागि उहाँ जस्तै मान्छेहरूको चाहिँ निस्वार्थ सेवाका कारण जसले सङ्गठनको विरोधी काम गर्छ अथवा सङ्गठनलाई अहित हुने काम गर्छ त्यसलाई कहिल्यै पनि राम्रो हुँदैन, राम्रो भएको पनि छैन, हिजोका दिनमा पनि राम्रो भएको छैन। म कैयौँ मान्छेहरूलाई चाहिँ जुन सङ्गठनले मनी माइन्डेड भएर हरेक हिसाबले चाहिँ काम कारबार गरे, स्वार्थ लिप्त राखेर स्वार्थको भावमा काम गरे, उनीहरूको परिवारमा मैले राम्रो भएको देखाएको छैन, उहाँको मनमा शान्ति भएको देखाएको छैन। नाच्न र हाँस्न र बाँच्न सिक्नुपर्छ, त्यो बाहेक हाम्रो अरू विकल्प छैन। हामीले सधैँभरि पोजिटिभ छ, think positive, do positive and be positive भन्छ। पुनः सही साहबलाई आफ्नो व्यक्तिगत जीवन, पारिवारिक जीवन र सिभिल जीवन, यो व्यावसायिक जीवनबाट उहाँ सिभिल जीवनमा नर्मल लाइफमा चाहिँ कन्भर्ट जाँदै हुनुहुन्छ। उहाँको जीवन उल्लासमय होस्, सुख शान्ति अमन चैन सुस्वास्थ्य आरोग्य होस्, उहाँको परिवार फलोस् फुलोस्, उन्नति प्रगति होस्, सधैँ यो सङ्गठनप्रतिको मायामा बस्नुहोला र उहाँहरू चाहिँ ह्याप्पी हुनुहोला।
गरी कहीँ पनि पाएको थिइनँ। उहाँले चाहिँ उहाँको भावनाहरू देखेर, उहाँको काम देखेर विभागमा कति कति हाकिमहरूसँग बसियो होला, धेरै हाकिमहरूसँग बसियो, तर चाहिँ यति राम्रो हाकिम साहब हामीले अहिलेसम्म पाएको थिएनौँ। त्यही मलाई गौरव लाग्छ।